नमस्कार, कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी हेरिराख्नु भएको छ। यसमा विभिन्न जानकारीहरू तपाईँले प्लेलिस्टको माध्यमबाट पनि हेर्न सक्नुहुन्छ। ज्योतिष सम्बन्धी टिप्सहरू, केही मन्त्र टिप्सहरू प्लस तपाईँको सपनासँग सम्बन्धित र कोठीसँग सम्बन्धित कुराहरू पनि यसमा रहेको छ। विभिन्न क्षेत्रबाट आएका व्यक्तिहरूले ज्योतिष मात्रै नभएर अरू ज्योतिष जस्तै जोडिएका अरू पनि जति पनि सामुद्रिक शास्त्रहरू अथवा हस्तरेखासँग चाहिँ सम्बन्धित जानकारी पनि हेर्न रुचाउनु भएको कारणले यो च्यानल माध्यमबाट अरू कुराहरू पनि राखिएको छ। यदि कुनै व्यक्तिको आँखामा चाहिँ कोठी हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ समुद्र शास्त्रले के भनेको छ बुझौँ पहिला। समुद्र शास्त्र अनुसारले सामान्य रूपमा कुरा गर्दाखेरि चाहिँ लेफ्ट साइडको आँखा र राइट साइडतिरको आँखा भनेर चाहिँ सङ्केत छुट्याइएको छ। यदि कुनै व्यक्तिको लेफ्ट साइडतिरको आँखामा चाहिँ कोठी हुन्छ भने त्यस्तो अवस्थालाई चाहिँ अलिकति अशुभ र राइट साइडतिर छ भने त्यस्तो अवस्थालाई चाहिँ अलिकति शुभ भनेर सङ्केत दिएको छ। तर यो पूर्ण रूपमा चाहिँ यसलाई कसरी व्याख्या गरिएको छ भन्दाखेरि चाहिँ स्वप्नशास्त्रको एउटा च्याप्टर अनुसारले यदि कुनै व्यक्तिको राइट साइडतिर आँखा छ भने त्यस्ता व्यक्तिहरू चाहिँ अलिकति इमान्दार हुन्छन्, अलिकति सोझो हुन्छन् र सिधा स्वभाव चाहिँ उनीहरूको हुन्छ। त्यस्ता व्यक्तिहरूलाई कुनै कामहरू गराउन छ भने नाइ भन्न अलिकति सक्दैनन्, अलिकति इमोसनल भावुक चाहिँ अलिकति छिटो भइदिने तर्क राखिएको छ। त्यसै गरी यदि लेफ्ट साइडतिरको आँखामा चाहिँ तिल छ, कोठी छ भने त्यस्तो व्यक्तिहरू चाहिँ अलिकति झगडा गर्न चाहिँ अलिकति रुचाउने, अलिकति अरूले गरेको कामहरूमा चाहिँ अलिकति छिटो जेलस हुने चान्सहरू पनि अलिकति भइदिन्छ अथवा भनौँ अरूसँग चाहिँ अलिकति छिटो झगडातिर पनि लैजाने सङ्केत पनि मानिन्छ। आँखाको पुतली, आँखाको चाहिँ यो नानीमा चाहिँ यदि कोठी छ भने त्यस्तो अवस्थामा चाहिँ एकदमै व्यक्तिलाई चाहिँ भाग्यशाली मानिएको छ। रचनात्मक क्षमता, प्रतिभा र नेतृत्व गर्ने क्षमता चाहिँ यिनीहरूमा रहन्छ र भावुक एवं आध्यात्मिक हुन्छन् यस्ता व्यक्तिहरू। यदि यो कुराहरू पनि यदि लेफ्ट साइडतिर छ भने बुद्धिमान र कुशल निर्णय लिनेवाला चाहिँ हुन्छन् भने यदि त्यस्तो अवस्थामा चाहिँ राइट साइडतिर छ भने संवेदनशील हुन्छन्, संवेदना आफूलाई चाहिँ अलिकति भावुक बनाउँछन्, अलिकति कामहरू गर्दाखेरि चाहिँ अलिकति समस्या आउन सक्छ आफ्नो अलिकति कमजोरीको कारणले र साथी सङ्गत गर्दाखेरि चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। त्यसै गरी यदि बिचको अवस्थामा चाहिँ यदि छ भने, अलिकति साइडमा छ भने त्यस्तो अवस्थामा चाहिँ अलिकति अल्छी खाले पनि हुन्छन् भनेर चाहिँ भनिएको छ। माथिल्लो हिस्सामा, माथिल्लो स्तरमा, माथिल्लो हिस्सामा चाहिँ यदि छ भने त्यस्तो अवस्थामा चाहिँ अलिकति इगो हुन्छ, कठोर हुने चान्सहरू पनि यस्तो व्यक्तिलाई चाहिँ मानिन्छ। स्वास्थ्यको कुराहरू गर्दाखेरि पनि, स्वास्थ्यको हिसाबले हेर्दाखेरि पनि यसलाई केही यहाँ जोडिएर हेरिएको छ। अब यो तपाईँको मान्यता अनुसारले भन्दा बाहेक अरू कुराहरू हेर्दाखेरि चाहिँ आँखामा कोठी हुने कुराहरूलाई चाहिँ कन्जक्टिभल नेभस भनेर चाहिँ यसलाई भनिने रहेछ। नर्मल रूपमा चाहिँ यसलाई चाहिँ हानि खासै त्यस्तो हुँदैन भनिएको छ, तर यो बढेर चाहिँ गयो भने त्यस्तो अवस्थामा चाहिँ अलिकति समस्या पनि आउन सक्छ पनि भनिएको रहेछ। यदि कोठीको रङ, आकारको बनावट बदलिराख्छ अथवा रङ बदलिराख्छ या कुनै पनि प्रकारले त्यसले चाहिँ दृष्टिमा चाहिँ अलिकति फरक पारेको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ नजिकमा अथवा जानकार नेत्र रोग विशेषज्ञ जुन हुनुहुन्छ उहाँसँग पनि सल्लाह गर्न चाहिँ सकिन्छ। किनकि यो कोठी हुने कुराहरू चाहिँ मान्यताको लागि हो भने चाहिँ तपाईँले बाँकी कुराहरू चाहिँ त्योसँग चाहिँ सम्बन्धित विशेषज्ञ पनि विशेषज्ञ सँग गएर त्यसको बारेमा आफूले जानकारी पनि लिन सकिन्छ। धन्यवाद।